हेलो आदरणीय दर्शक मित्र, सम्पूर्णमा नमस्कार। म एनटिएस आरजे। आदरणीय दर्शकहरू, आज म एकदमै विशेष महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। विषयवस्तु लाग्नुभन्दा पहिला यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, विषयवस्तु रहेको छ जुन कल्पना बिष्ट र भोजराज थापा बीचमा भएको असहमति र विवादबारे। आदरणीय दर्शकहरू, आज फेरि पुनः पनि मिलन भएको छ। मैले हिजो नै भनिसकेको थिएँ, दाई तपाईँ प्रयोग हुनुभएको छ, तपाईँको गल्ती छ। भोजराजजीले त्यत्रो गर्दा गर्दै तपाईँलाई घरमै गएर बहिनी कल्पना बिष्टलाई गीत रेकर्ड गराइदिनु भयो, काठमाडौँसम्म ल्याउन सफल भन्नुभयो। तपाईँले गलत गरिरहनु भएको छ भनेको थिएँ। आज जुन ठ्याक्कै मिल्यो आदरणीय दर्शकहरू, तपाईँ पुनः पनि फर्किनुहोस्, पुनः पनि फर्केर गल्ती स्वीकार गर्नुहोस्। ए आफ्ना समाजदारी के छन्, असमाजदारी मिसकम्युनिकेसनहरू सबैको समझदारीमा ल्याउनुहोस् र तपाईँ एकजुट हुनुहोस्, तपाईँ फर्किनुहोस्, घर नलिनुहोस्, घर नजानुहोस् भनेको थिएँ आदरणीय दर्शकहरू। जुन कुरा आज ठ्याक्कै मिल्न गयो, जुन भाइरल कल्पना बिष्ट, भाइरल बाल गायक बहिनी कल्पना बिष्टलाई भोजराज थापाले सबै घरमै गएर सहयोग गरेर उहाँलाई काठमाडौँसम्म ल्याएर गीत रेकर्डसम्म गराउन सफल हुनुभएको थियो। तर बिचमा उहाँको बुवाले बहिनीलाई आफै लिने र छोरीलाई आफै राख्ने, घर लान्छु भन्ने जस्तो कुरा मिडियामा च्यापच्यापी आएको थियो, भाइरल भएको थियो यो कुरा पनि आदरणीय दर्शकहरू। तर यो एक आपसमा उनीहरूको असमाजदारीको कुरा र मिसकम्युनिकेसनको कुरा रहेको थियो आदरणीय दर्शकहरू। र उहाँको बुवाको चाहिँ गल्ती नै थियो। र भोजराजजीले अब के भन्नुभएको थियो, खासै त्यस्तो भन्नुभएको त थिएन सायद। सबैले सल्लाह गरेर आफ्ना सबै कुरा भनेर सहमति गरे भए हिजो यस्तो विवाद आउँथेन। आयो, ठिकै छ। यो प्रयोग हुन लाग्नु भएको थियो उहाँको बुवा, तर आज सम्झेर सबैले सहमति गर्नुभयो। आज पुनः मिलन भएको छ आदरणीय दर्शकहरू, एकदम राम्रो कुरा हो। विवाद आउँछ, हरेक कुरामा छलफल हुन्छ, डिस्कस हुन्छ, मनमुटाव पनि हुन्छ। सबै कुराहरू नभएपछि अब कसैको लहै लहैमा लागेर पनि हुन्छ र आफै घमण्डले पनि हुन्छ र एक आपसमा असमझदारी भएर पनि हुन्छ आदरणीय दर्शकहरू। त्यस कारणले आज पुनः मिलनमा आउनु एकदमै राम्रो कुरा भएको छ। आज बिहानै जस मिलन भएको छ सबैको, त्यहाँ भोजराज थापा अनि जुन गायक रबिन सापकोटा अथवा कुन गायक हो, गायक अनि भोजराज थापाको अङ्कल, उहाँको फुपू जुन सुप्रिम मल्लको बुवा सबै आउनुभएको छ आदरणीय दर्शकहरू। उहाँको बुवा सबै आएर समझदारी गर्नुभएको छ। एकदमै राम्रो खबर सुन्न पाइयो। यसरी मनमुटाव गरेर होइन, उ गरेर झन् के हुन्छ र, प्रगति नै हुँदैन। अब भोजराजजीको पनि जोस जाँगर घट्छ। अब यसरी सहयोग गरेको बहिनीलाई अपजस आयो भनेर भोलि अरू अरू अब बाल गायक गायिकाहरूलाई ल्याउनु पनि उहाँको त्यति जाँगर लाग्दैन र उहाँ अब कल्पनालाई पनि असर पर्छ, बहिनीलाई अनि बुवा मम्मीलाई पनि अब घाटा नै हुन्छ। भोलि त्यस्तो गर्नुभयो भने अरू पत्रकार पनि जाँदैनन्, तपाईँलाई हेल्प गर्दैनन्। अहिले भोजराजले त्यत्रो गर्नुभएको असहमति जनाउनु भयो भने भोलि हरेक पत्रकारले पनि तपाईँको कुरालाई स्वीकार गर्दैनन् र सहयोग गर्न पनि मान्दैनन् आदरणीय दर्शकहरू। यस कारणले तपाईँहरू सबैका आफ्ना गल्ती स्वीकार गर्दै सबै मिसकम्युनिकेसनहरूलाई एडजस्ट गर्नुभयो र सबै मिलाप गर्नुभयो, एकदमै राम्रो कुरा हो मेलमिलाप गर्नु। र आदरणीय दर्शकहरू, आगामी दिनहरूमा पनि यसरी विशेष गरी हामीले सोच्नुपर्ने भनेको कल्पना बिष्ट बहिनीको जिन्दगीलाई हो। उहाँको सानी छन्, अहिले केही बुझ्ने छैनन्, बहिनी सानी छन्, उहाँलाई माइन्डलाई असर पर्छ। उहाँको जिन्दगीलाई भोलि अगाडि बढाउनुको लागि उहाँलाई यो गायन पेसामा, पढाइमा, हरेकमा जीवनमा एकदमै खेलबाड हुन्छ कि भन्ने लागेको थियो। खेलबाड गर्नुहुन्न, नगर्नु होला। उहाँको बुवालाई पनि सन्देश छ आदरणीय दर्शकहरू, सबैलाई जुन त सबै कोही अब अगाडि बढ्नु भएको छ, कोही बढ्न लाग्नु भएको छ, कोही हुनुहुन्न, सबैले एक आपसमा हातेमालो गर्दै हामी अगाडि गयौँ भने सबैको प्रगति हुन्छ आदरणीय दर्शकहरू। र के लानु छ भन्नुहोस् त, एक साथीको जुनीमा मरिजानु छ, के लानु छ त म गरेर होइन, किन कसैलाई सान गरेर तँभन्दा म ठुलो के कम भनेर त्यस्तो त त म म भनेर केही पनि हुँदैन। जो जसका आफ्ना गल्ती कमजोरीहरू छन् सबैले स्वीकार गर्नुभएको छ र स्वीकार गर्नुहोला र यस्ता कुरालाई आजदेखि बिर्सेर अबको बाटोमा कसरी जाने हामीलाई, विशेष गरी अब तपाईँ हामी त उहाँको बुवा पनि अब जिन्दगी आधा भइसकेको छ, आमा पनि भइसक्यो होला, सबैको भइसकेको छ। तर विशेष गरी हामीले हेर्नुपर्ने भनेको कल्पना विष्टको बहिनीलाई हो।
आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार।
जुन कल्पना बहिनीलाई भर्खरै छन्, हुर्किँदैछन्, ऊ अहिले त कोपिला छन्, फुलाउनु छ, फलाउनु छ।
टी आदरणीय दर्शकबिनहरू, भर्खरै एउटा केस चलेको छ कि जुन एकदम भाइरल भएको छ।
उहाँको जिन्दगीलाई सोचेर पढाउनु पर्यो, लेखाउनु पर्यो। यसरी आदरणीय दर्शकहरू तपाईँ हामीले लाग्नुपर्नेछ भन्दै कस्तो लाग्यो मेरो कुराहरू, मैले यो भिडियो बनाउन गए पुनः पनि, र तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला।
अहिले बैतडीकी बाल गायिका कल्पना विष्टले काठमाडौँ आएर पनि रेकर्डिङ
र मेरो च्यानलमा पहिलो हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
जुन गीत एकदमै राम्रो, एकदमै राम्रो छ, सबैले परेका छन्, मन पराएका छन्।
हस् त, धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकहरू, जुन कल्पना बहिनीलाई यहाँसम्म ल्याउनुको लागि अथक प्रयास गर्ने जुन पत्रकार युट्युबर जुन भोजराज थापा हुनुहुन्छ, भोजराज थापाले उनको घर एकदमै विकट बस्ती जुन बैतडीमा गएर उहाँलाई यहाँसम्म ल्याउनु भयो र बैतडीमा गएर उहाँले पानीको धारो समेत पनि ल्याइदिनु भएको देखिएको छ र उहाँले टोइलेटसम्म पनि लगाइनु भएको भन्ने कुरा छ र उहाँले धेरै एकदमै सपोर्ट गरेर यहाँ काठमाडौँसम्म ल्याउनु भयो र सामाजिक सञ्जालमा विश्वभरि नेपालभरि छ्यापछ्याप्ती बाहिर देखाउनु भयो र भाइरल बनाउनु भयो। त्यति मात्रै होइन कि उहाँले काठमाडौँ ल्याएर उहाँलाई पढ्ने पनि जिम्मा लिइसक्नु भएको रहेछ। उहाँले फ्रीमा पढ्ने स्कुल र सबै पढ्न बस्नको लागि व्यवस्था गरिसक्नु भएको थियो। आदरणीय दर्शक वृन्दहरू, जुन अहिले तितो सत्य आएको छ बिचमा, किनभने यो सामाजिक सञ्जालमा केही कुपात्रहरू र कुव्यक्ति पनि जन्मेका हुन्छन्। आदरणीय दर्शकहरू, यस्तो गर्दा गर्दै भोजराज थापा भगवान बन्नुपर्छ। जुन अशोक दर्जीलाई टङ्क बुढा थोकीले जुन भाग्य नेपाल ल्याउनु भयो, अस्ति अब रूपा बुढालाई जुन पारस भट्टराईले ल्याउनु भयो, भोजराज थापाले बाल गायिकालाई ल्याउनु भएको छ। आदरणीय दर्शकहरू, यस्तै गरी कमला घिमिरे, हरेक यस्ता बाल गायिकाहरू गायकहरू आएका छन्। यी कुपात्रले कुपुत्र व्यक्तिहरूले गर्दा जो कोही पनि हुनसक्छ, बिस्तारै बाहिर आउँछ केस। कुपुत्रले गर्दा बहिनीको जीवनमा केही न केही धक्का पुग्नेछ र उहाँको बुवा साँच्चीकै परेक भएको देखिएको छ। आदरणीय दर्शकहरू, पछि पछुताउनु पर्नेछ। भोजराज थापासँग ठिक छ नलाग्नु होला। उहाँ भोजराज थापासँग नगुहारे पनि कुनै न कुनै पत्रकार मिडिया तपाईँले गुहार्नु पर्नेछ। आदरणीय दर्शकहरू, तपाईँ हेर्नुहोस्, उहाँको बुवाले आफ्नो खुट्टामा आफै बन्चरो हाल्ने हुनुहुन्छ। अथक प्रयास गरेर उहाँले काठमाडौँसम्म ल्याएर गीत रेकर्डिङ गर्नुभयो। यत्रो सेवा सुविधा दिँदा दिँदै पनि कहाँ बच्चा बच्ची आफ्नो अधिकार हुन्छ, आमा बुवाको अधिकारमा हुन्छ, त्यो सबैलाई थाहा छ। तर राम्रो गर्छु भन्दा पनि उहाँले के बेच्न ल्याउनु भएको, उहाँले के बिगार्न ल्याउनु भएको हो? यस्तो गरेर तपाईँ हाम्रा बच्चा बच्चीहरू कुना कन्द्रबाट लगिदिएको भए, ल्याएको भए कति खुसी हुन्थ्यो होला भन्नुहोस् त। कसैसँग अब कला भएर पनि, क्षमता भएर पनि, आर्थिक नभएर हरेक समस्याले ओझेल परेका छन् कलाहरू। आदरणीय दर्शकहरू, जुम्ला हुम्लातिर तपाईँहरू आदरणीय दर्शकहरू हेर्नुहोस्, अब के भन्ने, यो भन्न पनि लाजमर्दो कुरा हो। यस्तो बनाइदिन्छु भनेको पनि उहाँको बुवा त खास सोझो देखिनु भएको छ, खास उहाँको बुवाको गल्ती पनि छैन जस्तो छ। आदरणीय दर्शकहरू, उहाँको बुवा परेक हुनुभएको छ, पछि अवश्य पनि पछुताउनु पर्नेछ। यो एकदमै ध्रुव सत्य कुरा हो। आदरणीय दर्शकहरू, मैले पनि समाचार बनाउन मन लाग्यो एकदमै। यस्तो गर्दा गर्दै पनि उहाँले घरमै गएर त्यहाँबाट गाडी भाडा हालेर, मान्छे गाडी भाडा हालिदिन्छन्, इन्टरभ्यू लिऊ भने पैसा ल्याउनुहोस् भन्छन् हो। हामीलाई धेरैले भनिसकेका छन्, इन्टरभ्यू लिइदिनुहोस् भने पैसा चाहिन्छ, यसो चाहिन्छ भन्छन् हो। उहाँले आफ्नो पैसाले सबै गएर खर्च बेहोरेर यस्तो गर्दा गर्दै पनि गीत रेकर्डिङ गर्नुभयो। ठिक छ, उहाँको बुवा मम्मी आउनु पर्थ्यो, हामीलाई पनि थाहा छ, सङ्गतमा सँगै सानी नानी कुनै नेस्रो मान्छन् भनेर। उहाँ केही कारणवश नआउनु पनि सक्नुहुन्छ। गीत रेकर्डिङ गर्नुभयो, बिस्तारै आएर सबै सरसल्लाह गरेर गरे हुन्थ्यो नि। झ्याप्पै बुवा छोरीलाई लग्ने, उहाँको मानसिकमा पनि असर पर्छ। आदरणीय दर्शकहरू, छोरीको कल्पना विष्टको र सायद कल्पना विष्ट गए पनि मनमा उहाँको पनि रोइरहेको छ। जुन पत्रकार भोजराज थापाको मन कस्तो भयो होला, यदि तपाईँ त्यहाँनिर भोजराज थापाको जस्तै पात्र उभिदिएको भए तपाईँ कस्तो गर्नुहुन्थ्यो?
झगडा गर्नुहुन्थ्यो होला, तर भोजराज थापा सहेर बस्नुभएको छ। आदरणीय दर्शकहरू, यो स्ट्याटस त केही पनि होइन, सामान्य कुरा हो। उहाँले दुःख व्यक्त गर्नुभएको, उहाँले त्यत्रो गर्दा गर्दै नराम्रो सोचेपछि बिचमा दलाली जस्तो लागेको देखिन्छ। आदरणीय दर्शकहरू, अब कुन कुन पक्षहरू के छ त्यो बिस्तारै बाहिर आउने नै छ। आदरणीय दर्शकहरू, म पनि एउटा युट्युबर हो, म पनि फेसबुक पेजहरू चलाउँछ होइन, तर हामीले त्यो कसैलाई केही बिगार्ने यताउता गर्ने काम गरेका छैनौँ के। जो जति गर्नुहुन्छ राम्रो गर्नुहोस्, मैले नगर्न सकौँला, मैले सकौँला, मैले गरौँला, भाग्य नेपालले सक्नुहुन्छ, भाग्य नेपालले, पारस भट्टराई, अहिले भोजराज थापा, हरेक यस्ता व्यक्तिहरू अहिले जन्मेका छन् जुन कुना कन्द्रबाट ठुला ठुला मिडियाले लग्छ। तपाईँले यो कान्तिपुरले यिनीहरूले लगेको छ। हरेक यी ठुला ठुला मिडिया भनाउँदाहरूले केही पनि गर्दैनन्, पैसा लुट्छन्, बार्गेनिङ गर्छन्। यस्तो तपाईँको कला गलालाई लिएर आदरणीय दर्शकहरू हेर्नुहोस्, यस्तो हुनु भनेको भोजराज थापाको बुवालाई के अनुरोध गर्न चाहन्छु भने फेरि पनि गएर भोजराज थापासँग तपाईँले सहमति गर्नुहोस्, माफ माग्नुपर्छ, माफी माग्नुहोस्, सरी भन्नुहोस्, मैले अब जानेन भन्नुहोस्, फेरि गएर सहमति गर्नुहोस्, अथवा तपाईँ गीत रेकर्डिङ नगराउनु होला, उहाँसँग नदिनुहोस् जिम्मा, तर पढाउने जिम्मा लिनुभएको छ, सबै गर्नुभएको छ, तपाईँ पनि सक्नुहोला पढाउनु, केही छैन होइन, पढाउन सक्नुहुन्छ, तर पनि गर्छौँ भनेको काम अस्वीकार गर्नुहुन्न, सहमति गर्नुपर्छ। आदरणीय दर्शकहरू, मेरो भनाइ यही छ र तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शकहरू, यस्तै यस्तै नयाँ नयाँ भइगरेका घटनाहरू र सबै कलाहरू गलाहरू हामीले यसरी बाहिर ल्याउनुपर्छ। धन्यवाद भन्न चाहन्छु भोजराज थापालाई। म पनि एउटा युट्युबर हो, तर मैले केही पनि गर्न सकेको छैन। आदरणीय दर्शकहरू, आगामी दिनहरूमा केही गरौँला त्यो छुट्टै छ, तर तपाईँलाई एकदम भगवान् मान्छु म है। एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको बुवा प्रयोगमा हुनुभएको छ, प्रयोग नहुनुहोस् दाइ, तपाईँ आएर भोजराज थापाजीसँग माफ माग्नुहोस्, माफी मागेर सहमतिको बाटो जनाउनुहोस्, यो भन्न चाहन्छु आदरणीय दर्शकहरू। र सबैको भनाइ पनि सायद यही रहन्छ होला। अब कुनै सामाजिक सञ्जाल गरेर अब गरेर लफडा गरेर केही पनि हुनेवाला होइन होइन। अब भोजराज थापाको चित्त त एकदमै दुखिसकेको छ, दुख्नुकेको छ। उहाँ हेर्नुहोस् त बोल्न पनि सक्नुभएको जस्तो छैन। त्यत्रो गर्दा गर्दै राम्रो गर्दा गर्दै अब लालछना लगाएपछि नराम्रो गरेपछि त कसको चित्त दुख्दैन नि। उहाँले के मार्न ल्याउनु भएको थियो, उहाँले के बेच्न ल्याउनु भएको थियो काठमाडौँमा? मारेपछि बेचिसकेपछि त भोलि मुद्दा मामिला गर्ने पाटो छुट्टै छ त, कानुनी पाटो। अहिले कानुनी पाटोमा जानुपर्छ भन्ने केही छ छैन नि। उहाँले त राम्रो गर्नुभएको, तपाईँले त धन्यवाद फुलै फुलका माला दिनुपर्ने। जुम्ला गएर पारस भट्टराईले फुलै फुल बाजागाजा कस्तो गरे, फुलै फुलले सजाएर पठाए नि। रूपा बहिनीले राम्रो गीत गाइन्, सबै गरिन्, कस्तो खुसी भएर अहिलेसम्म खुसी साटासाट छ नि त। हो त्यस्तो हुनु पऱ्यो के। अब अशोक दर्जीको भयो, कमला घिमिरेको, सबैको राम्रो छ नि त, सचिनहरूको पनि राम्रै भयो नि त। हेर्नुहोस् हो यसरी आदरणीय दर्शकहरू, तपाईँ हामीले सोच्नुपर्छ, कसैसँग लैलैमा नलाग्नु होला। कसैले उच्काइदिन्छन्, के गरिदिन्छन्, जसले दया गर्छ, जसले भविष्य बनाइदिन्छ उसैलाई गुरु मान्नुपर्छ। तपाईँको त आमा बुवा जन्माउनु भयो, ठिक छ, आमा बुवा हुनुहुन्छ, दोस्रो आमा बुवा दोस्रो गुरु नै भोजराज थापा बन्नुभएको छ। आदरणीय दर्शकहरू, म पनि जुम्लाको मान्छे हो, मेरो घर जुम्ला पश्चिमकै भएको कारणले हामीले मेन सोच्नुपर्ने भनेको कल्पना बिष्ट बहिनीको भविष्यलाई सोच्ने हो। भोजराजजीलाई हामीले कुनै केही बार्गेनिङ गरेर यसो त्यसो गरेर भोजराजजी त आफ्नो स्ट्याटसमा आफ्नो काम गरिरहनु भएको छ, सेवा सुविधा जे गरिरहनु भएको छ। तर कल्पना बिष्ट बहिनीको हामीले जीवनलाई हेर्नुहोस्, मान्नै गर्नुपर्छ, हेर्नुपर्छ। उहाँको जीवनलाई हेरेर हामीले कुनै पनि बाधा व्यवधा लेख्नुहुन्न। उहाँको कला गला छ, उहाँलाई पढाउनुपर्छ, अझै राम्रो स्कुलिङ गर्नुपर्छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, यति भन्दै म यसलाई बिदा लिन्छु र तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै केही गल्ती भयो माफ गर्नुहोला आदरणीय दर्शकहरू। हस्त, धन्यवाद। हेलो हेलो आदरणीय दर्शकहरू, सम्पूर्णमा नमस्कार, म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकबिनहरू, भर्खरै एउटा यस्तो केस घटेको छ कि जुन एकदम भाइरल भएको छ। आदरणीय दर्शकबिनहरू, अहिले जुन बैतडीकी बाल गायिका कल्पना विष्टले काठमाडौँ आएर एउटा गीत पनि रेकर्डिङ गरिसकेकी छन् र जुन गीत पनि एकदमै राम्रो भाइरल छ, एकदमै राम्रो छ, सबैले रुचाएका छन्, मन पराएका छन्। आदरणीय दर्शकहरू, जुन कल्पना बहिनीलाई यहाँसम्म ल्याउनुको लागि अथक प्रयास गर्ने जुन पत्रकार युट्युबर जुन भोजराज थापा हुनुहुन्छ, भोजराज थापाले उनको घर एकदमै विकट बस्ती जुन बैतडीमा गएर उहाँलाई यहाँसम्म ल्याउनु भयो र बैतडीमा गएर उहाँले पानीको धारो समेत पनि ल्याइदिनु भएको देखिएको छ र उहाँले टोइलेटसम्म पनि लगाइनु भएको भन्ने कुरा छ र उहाँले धेरै एकदमै सपोर्ट गरेर यहाँ काठमाडौँसम्म ल्याउनु भयो र सामाजिक सञ्जालमा विश्वभरि नेपालभरि छ्यापछ्याप्ती बाहिर देखाउनु भयो र भाइरल बनाउनु भयो। त्यति मात्रै होइन कि उहाँले काठमाडौँ ल्याएर उहाँलाई पढ्ने पनि जिम्मा लिइसक्नु भएको रहेछ। उहाँले फ्रीमा पढ्ने स्कुल र सबै पढ्न बस्नको लागि व्यवस्था गरिसक्नु भएको थियो। आदरणीय दर्शक वृन्दहरू, जुन अहिले तितो सत्य आएको छ बिचमा, किनभने यो सामाजिक सञ्जालमा केही कुपात्रहरू र कुव्यक्ति पनि जन्मेका हुन्छन्। आदरणीय दर्शकहरू, यस्तो गर्दा गर्दै भोजराज थापा भगवान बन्नुपर्छ। जुन अशोक दर्जीलाई टङ्क बुढाथोकीले जुन भाग्य नेपाल ल्याउनु भयो, अस्ति अब रूपा बुढालाई जुन पारस भट्टराईले ल्याउनु भयो, भोजराज थापाले बाल गायिकालाई ल्याउनु भएको छ। आदरणीय दर्शकहरू, यस्तै गरी कमला घिमिरे, हरेक यस्ता बाल गायिकाहरू गायकहरू आएका छन्। यी कुपात्रले कुपुत्र व्यक्तिहरूले गर्दा जो कोही पनि हुनसक्छ, बिस्तारै बाहिर आउँछ केस। कुपुत्रले गर्दा बहिनीको जीवनमा केही न केही धक्का पुग्नेछ र उहाँको बुवा साँच्चीकै परेक भएको देखिएको छ। आदरणीय दर्शकहरू, पछि पछुताउनु पर्नेछ। भोजराज थापासँग ठिक छ नलाग्नु होला। उहाँ भोजराज थापासँग नगुहारे पनि कुनै न कुनै पत्रकार मिडिया तपाईँले गुहार्नु पर्नेछ। आदरणीय दर्शकहरू, तपाईँ हेर्नुहोस्, उहाँको बुवाले आफ्नो खुट्टामा आफै बन्चरो हाल्दै हुनुहुन्छ। अथक प्रयास गरेर उहाँले काठमाडौँसम्म ल्याएर गीत रेकर्डिङ गर्नुभयो। यत्रो सेवा सुविधा दिँदा दिँदै पनि कहाँ बच्चा बच्ची आफ्नो अधिकार हुन्छ, आमा बुवाको अधिकारमा हुन्छ, त्यो सबैलाई थाहा छ। तर राम्रो गर्छु भन्दा पनि उहाँले के बेच्न ल्याउनु भएको, उहाँले के बिगार्न ल्याउनु भएको हो? यस्तो गरेर तपाईँ हाम्रा बच्चा बच्चीहरू कुना कन्द्रबाट लगिदिएको भए, ल्याएको भए कति खुसी हुन्थ्यो होला भन्नुहोस् त। कसैसँग अब कला कला भएर पनि, क्षमता भएर पनि, आर्थिक नभएर हरेक समस्याले ओझेल परेका छन् कलाहरू। आदरणीय दर्शकहरू, जुम्ला हुम्लातिर तपाईँहरू आदरणीय दर्शकहरू हेर्नुहोस्, अब के भन्ने, यो भन्न पनि लाजमर्दो कुरा हो। यस्तो बनाइदिन्छु भनेको पनि उहाँको बुवा त खास सोझो देखिनु भएको छ, खास उहाँको बुवाको गल्ती पनि छैन जस्तो छ। आदरणीय दर्शकहरू, उहाँको बुवा परेक हुनुभएको छ, पछि अवश्य पनि पछुताउनु पर्नेछ। यो एकदमै ध्रुव सत्य कुरा हो। आदरणीय दर्शकहरू, मैले पनि समाचार बनाउन मन लाग्यो एकदमै। यस्तो गर्दा गर्दै पनि उहाँले घरमै गएर त्यहाँबाट गाडी भाडा हालेर, मान्छे गाडी भाडा हाल्दिनन्, इन्टरभ्यू लिऊ भने पैसा ल्याउनुहोस् भन्छन् हो। हामीलाई धेरैले भनिसकेका छन्, इन्टरभ्यू लिइदिनुहोस् भने पैसा चाहिन्छ, यसो चाहिन्छ भन्छन् हो। उहाँले आफ्नो पैसाले सबै गएर खर्च बेहोरेर त्यस्तो गर्दा गर्दै पनि गीत रेकर्डिङ गर्नुभयो, ठिक छ। उहाँको बुवा मम्मी आउनु पर्थ्यो, हामीलाई पनि थाहा छ, सङ्गतमा सँगै सानी नानी कुनै न्यास्रो मान्छन् भनेर। उहाँ केही कारणवश नआउनु पनि सक्नुहुन्छ। गीत रेकर्डिङ गर्नुभयो, बिस्तारै आएर सबै सरसल्लाह गरेर गरे हुन्थ्यो नि। झ्याप्पै बुवा छोरीलाई लग्ने, उहाँको मानसिकमा पनि असर पर्छ। आदरणीय दर्शकहरू, छोरीको कल्पना विष्टको र सायद कल्पना विष्ट गए पनि मनमा उहाँको पनि रोइरहेको छ। जुन पत्रकार भोजराज थापाको मन कस्तो भयो होला? यदि तपाईँ त्यहाँनिर भोजराज थापाको जस्तै पात्र उभिदिएको भए तपाईँ कस्तो गर्नुहुन्थ्यो? झगडा गर्नुहुन्थ्यो होला। तर भोजराज थापा सहेर बस्नुभएको छ। आदरणीय दर्शकहरू, यो स्ट्याटस त केही पनि होइन, सामान्य कुरा हो। उहाँले दुःख व्यक्त गर्नुभएको, उहाँले त्यत्रो गर्दा गर्दै नराम्रो सोचेपछि बिचमा दलाली जस्तो लागेको देखिन्छ। आदरणीय दर्शकहरू, अब कुन कुन पक्षहरू के छ त्यो बिस्तारै बाहिर आउने नै छ। आदरणीय दर्शकहरू, म पनि एउटा युट्युबर हो, म पनि फेसबुक पेजहरू चलाउँछ होइन, तर हामीले त्यो कसैलाई केही बिगार्ने यताउता गर्ने काम गरेका छैनौँ के। जो जति गर्नुहुन्छ राम्रो गर्नुहोस्, मैले नगर्न सकौँला, मैले सकौँला, मैले गरौँला, भाग्य नेपालले सक्नुहुन्छ, भाग्य नेपालले, पारस भट्टराई, अहिले भोजराज थापा, हरेक यस्ता व्यक्तिहरू अहिले जन्मेका छन् जुन कुना केन्द्रबाट ठुला ठुला मिडियाले लग्छ। तपाईँले यो कान्तिपुरले यिनीहरूले लगेको छ। हरेक यी ठुला ठुला मिडिया भनाउँदाहरूले केही पनि गर्दैनन्, पैसा लुट्छन्, बार्गेनिङ गर्छन्। यस्तो तपाईँको कला गलालाई लिएर आदरणीय दर्शकहरू हेर्नुहोस्, यस्तो हुनु भनेको भोजराज थापाको बुवालाई के अनुरोध गर्न चाहन्छु भने फेरि पनि गएर भोजराज थापासँग तपाईँले सहमति गर्नुहोस्, माफ माग्नुपर्छ, माफी माग्नुहोस्, सरी भन्नुहोस्, मैले अब जानेन भन्नुहोस्, फेरि गएर सहमति गर्नुहोस्, अथवा तपाईँ गीत रेकर्डिङ नगराउनु होला, उहाँसँग नदिनुहोस् जिम्मा, तर पढाउने जिम्मा लिनुभएको छ, सबै गर्नुभएको छ, तपाईँ पनि सक्नुहोला पढाउनु, केही छैन होइन, पढाउन सक्नुहुन्छ, तर पनि गर्छौँ भनेको काम अस्वीकार गर्नुहुन्न, सहमति गर्नुपर्छ। आदरणीय दर्शकहरू, मेरो भनाइ यही छ र तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शकहरू, यस्तै यस्तै नयाँ नयाँ भइगरेका घटनाहरू र सबै कलाहरू गलाहरू हामीले यसरी बाहिर ल्याउनुपर्छ। धन्यवाद भन्न चाहन्छु भोजराज थापालाई। म पनि एउटा युट्युबर हो, तर मैले केही पनि गर्न सकेको छैन। आदरणीय दर्शकहरू, आगामी दिनहरूमा केही गरौँला त्यो छुट्टै छ, तर तपाईँलाई एकदम भगवान् मान्छु म है। एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको बुवा प्रयोगमा हुनुभएको छ, प्रयोग नहुनुहोस् दाइ, तपाईँ आएर भोजराज थापाजीसँग माफ माग्नुहोस्, माफी मागेर सहमतिको बाटो जनाउनुहोस्, यो भन्न चाहन्छु आदरणीय दर्शकहरू। र सबैको भनाइ पनि सायद यही रहन्छ होला। अब कुनै सामाजिक सञ्जाल गरेर अब गरेर लफडा गरेर केही पनि हुनेवाला होइन होइन। अब भोजराज थापाको चित्त त एकदमै दुखिसकेको छ, दुख्नुकेको छ। उहाँ हेर्नुहोस् त बोल्न पनि सक्नुभएको जस्तो छैन। त्यत्रो गर्दा गर्दै राम्रो गर्दा गर्दै अब लालछना लगाएपछि नराम्रो गरेपछि त कसको चित्त दुख्दैन नि। उहाँले के मार्न ल्याउनु भएको थियो, उहाँले के बेच्न ल्याउनु भएको थियो काठमाडौँमा? मारेपछि बेचिसकेपछि त भोलि मुद्दा मामिला गर्ने पाटो छुट्टै छ त, कानुनी पाटो। अहिले कानुनी पाटोमा जानुपर्छ भन्ने केही छ छैन नि। उहाँले त राम्रो गर्नुभएको, तपाईँले त धन्यवाद फुलै फुलका माला दिनुपर्ने। जुम्ला गएर पारस भट्टराईले फुलै फुल बाजागाजा कस्तो गरे, फुलै फुलले सजाएर पठाए नि। रूपा बहिनीले राम्रो गीत गाइन्, सबै गरिन्, कस्तो खुसी भएर अहिलेसम्म खुसी साटासाट छ नि त। हो त्यस्तो हुनु पऱ्यो के। अब अशोक दर्जीको भयो, कमला घिमिरेको, सबैको राम्रो छ नि त, सचिनहरूको पनि राम्रै भयो नि त। हेर्नुहोस् हो यसरी आदरणीय दर्शकहरू, तपाईँ हामीले सोच्नुपर्छ, कसैसँग लै लैमा नलाग्नु होला। कसैले उच्काइदिन्छन्, के गरिदिन्छन्। जसले दया गर्छ, जसले भविष्य बनाइदिन्छ, उसैलाई गुरु मान्नुपर्छ। तपाईँको त आमा बुवा जन्माउनु भयो, ठिक छ, आमा बुवा हुनुहुन्छ, दोस्रो आमा बुवा दोस्रो गुरु नै भोजराज थापा बन्नुभएको छ। आदरणीय दर्शकहरू, म पनि जुम्लाको मान्छे हो, मेरो घर जुम्ला पश्चिमकै भएको कारणले हामीले मेन सोच्नुपर्ने भनेको कल्पना विष्ट बहिनीको भविष्यलाई सोच्ने हो। भोजराजजीलाई हामीले कुनै केही बार्गेनिङ गरेर यसो त्यसो गरेर भोजराजजी त आफ्नो स्टेटसमा आफ्नो काम गरिरहनु भएको छ, सेवा सुविधा जे गरिरहनु भएको छ। तर कल्पना विष्ट बहिनीको हामीले जीवनलाई हेर्नुहोस्, मान्नै गर्नुपर्छ, हेर्नुपर्छ। उहाँको जीवनलाई हेरेर हामीले कुनै पनि बाधा व्यवधा ल्याउनुहुन्न। उहाँको कला गला छ, उहाँलाई पढाउनुपर्छ, अझै राम्रो स्कुलिङ गर्नुपर्छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, यति भन्दै म यसलाई बिदा लिन्छु र तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै केही गल्ती भयो माफ गर्नुहोला आदरणीय दर्शकहरू। हस्त, धन्यवाद। हेलो हेलो आदरणीय दर्शकहरू, सम्पूर्णमा नमस्कार। म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकबिनहरू, भर्खरै एउटा यस्तो केस घटेको छ कि जुन एकदम भाइरल भएको छ आदरणीय दर्शकहरू। अहिले जुन बैतडीकी बाल गायिका कल्पना बिष्टले काठमाडौँ आएर एउटा गीत पनि रेकर्डिङ गरिसकेकी छन् र जुन गीत पनि एकदमै राम्रो भाइरल छ, एकदमै राम्रो छ, सबैले रुचाएका छन्, मन पराएका छन्। आदरणीय दर्शकहरू, जुन कल्पना बहिनीलाई यहाँसम्म ल्याउनुको लागि अथक प्रयास गर्ने जुन पत्रकार युट्युबर जुन भोजराज थापा हुनुहुन्छ, भोजराज थापाले उनको घर एकदमै विकट बस्ती जुन बैतडीमा गएर उहाँलाई यहाँसम्म ल्याउनु भयो र बैतडीमा गएर उहाँले पानीको धारो समेत पनि ल्याइदिनु भएको देखिएको छ र उहाँले टोइलेटसम्म पनि लगाइनु भएको भन्ने कुरा छ र उहाँले धेरै एकदमै सपोर्ट गरेर यहाँ काठमाडौँसम्म ल्याउनु भयो र सामाजिक सञ्जालमा विश्वभरि नेपालभरि छ्यापछ्याप्ती बाहिर देखाउनु भयो र भाइरल बनाउनु भयो। त्यति मात्रै होइन कि उहाँले काठमाडौँ ल्याएर उहाँलाई पढ्ने पनि जिम्मा लिइसक्नु भएको रहेछ। उहाँले फ्रीमा पढ्ने स्कुल र सबै पढ्न बस्नको लागि व्यवस्था गरिसक्नु भएको थियो। आदरणीय दर्शक वृन्दहरू, जुन अहिले तितो सत्य आएको छ बिचमा, किनभने यो सामाजिक सञ्जालमा केही कुपात्रहरू र कुव्यक्ति पनि जन्मेका हुन्छन्। आदरणीय दर्शकहरू, यस्तो गर्दा गर्दै भोजराज थापा भगवान बन्नुपर्छ। जुन अशोक दर्जीलाई टङ्क बुढाथोकीले जुन भाग्य नेपाल ल्याउनु भयो, अस्ति अब रूपा बुढालाई जुन पारस भट्टराईले ल्याउनु भयो, भोजराज थापाले बाल गायिकालाई ल्याउनु भएको छ। आदरणीय दर्शकहरू, यस्तै गरी कमला घिमिरे, हरेक यस्ता बाल गायिकाहरू गायकहरू आएका छन्। यी कुपात्रले कुपुत्र व्यक्तिहरूले गर्दा जो कोही पनि हुनसक्छ, बिस्तारै बाहिर आउँछ केस। कुपुत्रले गर्दा बहिनीको जीवनमा केही न केही धक्का पुग्नेछ र उहाँको बुवा साँच्चीकै परेक भएको देखिएको छ। आदरणीय दर्शकहरू, पछि पछुताउनु पर्नेछ। भोजराज थापासँग ठिक छ नलाग्नु होला। उहाँ भोजराज थापासँग नगुहारे पनि कुनै न कुनै पत्रकार मिडिया तपाईँले गुहार्नु पर्नेछ। आदरणीय दर्शकहरू, तपाईँ हेर्नुहोस्, उहाँको बुवाले आफ्नो खुट्टामा आफै बञ्चर हार्ने हुनुहुन्छ। अथक प्रयास गरेर उहाँले काठमाडौँसम्म ल्याएर गीत रेकर्डिङ गर्नुभयो। यत्रो सेवा सुविधा दिँदा दिँदै पनि कहाँ बच्चा बच्ची आफ्नो अधिकार हुन्छ, आमा बुवाको अधिकारमा हुन्छ, त्यो सबैलाई थाहा छ। तर राम्रो गर्छु भन्दा पनि उहाँले के बेच्न ल्याउनु भएको, उहाँले के बिगार्न ल्याउनु भएको हो? यस्तो गरेर तपाईँ हाम्रा बच्चा बच्चीहरू कुना कन्द्रबाट लगिदिएको भए, ल्याएको भए कति खुसी हुन्थ्यो होला भन्नुहोस् त। कसैसँग अब कला कला भएर पनि, क्षमता भएर पनि, आर्थिक नभएर हरेक समस्याले ओझेल परेका छन् कलाहरू। आदरणीय दर्शकहरू, जुम्ला हुम्लातिर तपाईँहरू आदरणीय दर्शकहरू हेर्नुहोस्, अब के भन्ने, यो भन्न पनि लाजमर्दो कुरा हो। यस्तो बनाइदिन्छु भनेको पनि उहाँको बुवा त खास सोझो देखिनु भएको छ, खास उहाँको बुवाको गल्ती पनि छैन जस्तो छ। आदरणीय दर्शकहरू, उहाँको बुवा परेक हुनुभएको छ, पछि अवश्य पनि पछुताउनु पर्नेछ। यो एकदमै ध्रुव सत्य कुरा हो। आदरणीय दर्शकहरू, मैले पनि समाचार बनाउन मन लाग्यो एकदमै। यस्तो गर्दा गर्दै पनि उहाँले घरमै गएर त्यहाँबाट गाडी भाडा हालेर, मान्छे गाडी भाडा हाल्दिनन्, इन्टरभ्यू लिऊ भने पैसा ल्याउनुहोस् भन्छन् हो। हामीलाई धेरैले भनिसकेका छन्, इन्टरभ्यू लिइदिनुहोस् भने पैसा चाहिन्छ, यसो चाहिन्छ भन्छन् हो। उहाँले आफ्नो पैसाले सबै गएर खर्च बेहोरेर त्यस्तो गर्दा गर्दै पनि गीत रेकर्डिङ गर्नुभयो, ठिक छ। उहाँको बुवा मम्मी आउनु पर्थ्यो, हामीलाई पनि थाहा छ, सङ्गतमा सँगै सानी नानी कुनै न्यास्रो मान्छन् भनेर। उहाँ केही कारणवश नआउनु पनि सक्नुहुन्छ। गीत रेकर्डिङ गर्नुभयो, बिस्तारै आएर सबै सरसल्लाह गरेर गरे हुन्थ्यो नि। झ्याप्पै बुवा छोरीलाई लग्ने, उहाँको मानसिकमा पनि असर पर्छ। आदरणीय दर्शकहरू, छोरीको कल्पना बिष्टको र सायद कल्पना बिष्ट गए पनि मनमा उहाँको पनि रोइरहेको छ। जुन पत्रकार भोजराज थापाको मन कस्तो भयो होला? यदि तपाईँ त्यहाँनिर भोजराज थापाको जस्तै पात्र उभिदिएको भए तपाईँ कस्तो गर्नुहुन्थ्यो? झगडा गर्नुहुन्थ्यो होला। तर भोजराज थापा सहेर बस्नुभएको छ। आदरणीय दर्शकहरू, यो स्ट्याटस त केही पनि होइन, सामान्य कुरा हो। उहाँले दुःख व्यक्त गर्नुभएको, उहाँले त्यत्रो गर्दा गर्दै नराम्रो सोचेपछि बिचमा दलाली जस्तो लागेको देखिन्छ। आदरणीय दर्शकहरू, अब कुन कुन पक्षहरू के छ त्यो बिस्तारै बाहिर आउने नै छ। आदरणीय दर्शकहरू, म पनि एउटा युट्युबर हो, म पनि फेसबुक पेजहरू चलाउँछ होइन, तर हामीले त्यो कसैलाई केही बिगार्ने यताउता गर्ने काम गरेका छैनौँ के। जो जति गर्नुहुन्छ राम्रो गर्नुहोस्, मैले नगर्न सकौँला, मैले सकौँला, मैले गरौँला, भाग्य नेपालले सक्नुहुन्छ, भाग्य नेपालले, पारस भट्टराई, अहिले भोजराज थापा, हरेक यस्ता व्यक्तिहरू अहिले जन्मेका छन् जुन कुना कन्द्रबाट ठुला ठुला मिडियाले लग्छ। तपाईँले कान्तिपुरले यिनीहरूले लगेको छ। हरेक यी ठुला ठुला मिडिया भनाउँदाहरूले केही पनि गर्दैनन्, पैसा लुट्छन्, बार्गेनिङ गर्छन्। यस्तो तपाईँको कला गलालाई लिएर आदरणीय दर्शकहरू हेर्नुहोस्, यस्तो हुनु भनेको भोजराज थापाको बुवालाई के अनुरोध गर्न चाहन्छु भने फेरि पनि गएर भोजराज थापासँग तपाईँले सहमति गर्नुहोस्, माफ माग्नुपर्छ, माफी माग्नुहोस्, सरी भन्नुहोस्, मैले अब जानेन भन्नुहोस्, फेरि गएर सहमति गर्नुहोस्। अथवा तपाईँ गीत रेकर्डिङ नगराउनु होला, उहाँसँग नदिनुहोस् जिम्मा, तर पढाउने जिम्मा लिनुभएको छ, सबै गर्नुभएको छ, तपाईँ पनि सक्नुहोला पढाउनु, केही छैन होइन, पढाउन सक्नुहुन्छ, तर पनि गर्छौँ भनेको काम अस्वीकार गर्नुहुन्न, सहमति गर्नुपर्छ। आदरणीय दर्शकहरू, मेरो भनाइ यही छ। र तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शकहरू, यस्तै यस्तै नयाँ नयाँ भइगरेका घटनाहरू र सबै कलाहरू गलाहरू हामीले यसरी बाहिर ल्याउनुपर्छ। धन्यवाद भन्न चाहन्छु भोजराज थापालाई। म पनि एउटा युट्युबर हो, तर मैले केही पनि गर्न सकेको छैन। आदरणीय दर्शकहरू, आगामी दिनहरूमा केही गरौँला, त्यो छुट्टै छ, तर तपाईँलाई एकदम भगवान् मान्छु म है। एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको बुवा प्रयोगमा हुनुभएको छ, प्रयोग नहुनुहोस् दाइ, तपाईँ आएर भोजराज थापाजीसँग माफ माग्नुहोस्, माफी मागेर सहमतिको बाटो जनाउनुहोस्, यो भन्न चाहन्छु आदरणीय दर्शकहरू। र सबैको भनाइ पनि सायद यही रहन्छ होला। अब कुनै सामाजिक सञ्जाल गरेर अब गरेर लफडा गरेर केही पनि हुनेवाला होइन होइन। अब भोजराज थापाको चित्त त एकदमै दुखिसकेको छ, दुख्नुकेको छ। उहाँ हेर्नुहोस् त, बोल्न पनि सक्नुभएको जस्तो छैन। त्यत्रो गर्दा गर्दै, राम्रो गर्दा गर्दै अब लालछना लगाएपछि नराम्रो गरेपछि त कसको चित्त दुख्दैन नि। उहाँले के मार्न ल्याउनु भएको थियो, उहाँले के बेच्न ल्याउनु भएको थियो काठमाडौँमा? मारेपछि बेचिसकेपछि त भोलि मुद्दा मामिला गर्ने पाटो छुट्टै छ त, कानुनी पाटो। अहिले कानुनी पाटोमा जानुपर्छ भन्ने केही छ छैन नि। उहाँले त राम्रो गर्नुभएको, तपाईँले त धन्यवाद फुलै फुलका माला दिनुपर्ने। जुम्ला गएर पारस भट्टराईले फुलै फुल बाजागाजा कस्तो गरे, फुलै फुलले सजाएर पठाए नि। रूपा बहिनीले राम्रो गीत गाइन्, सबै गरिन्, कस्तो खुसी भएर अहिलेसम्म खुसी साटासाट छ नि त। हो त्यस्तो हुनु पऱ्यो के। अब अशोक दर्जीको भयो, कमला घिमिरेको, सबैको राम्रो छ नि त, सचिनहरूको पनि राम्रै भयो नि त। हेर्नुहोस् हो यसरी आदरणीय दर्शकहरू, तपाईँ हामीले सोच्नुपर्छ, कसैसँग लैलैमा नलाग्नु होला। कसैले उच्काइदिन्छन्, के गरिदिन्छन्। जसले दया गर्छ, जसले भविष्य बनाइदिन्छ, उसैलाई गुरु मान्नुपर्छ। तपाईँको त आमा बुवा जन्माउनु भयो, ठिक छ, आमा बुवा हुनुहुन्छ, दोस्रो आमा बुवा दोस्रो गुरु नै भोजराज थापा बन्नुभएको छ। आदरणीय दर्शकहरू, म पनि जुम्लाको मान्छे हो, मेरो घर जुम्ला पश्चिमकै भएको कारणले हामीले मेन सोच्नुपर्ने भनेको कल्पना बिष्ट बहिनीको भविष्यलाई सोच्ने हो। भोजराजजीलाई हामीले कुनै केही बार्गेनिङ गरेर यसो त्यसो गरेर, भोजराजजी त आफ्नो स्टेटसमा आफ्नो काम गरिरहनु भएको छ, सेवा सुविधा जे गरिरहनु भएको छ। तर कल्पना बिष्ट बहिनीको हामीले जीवनलाई हेर्नुहोस्, मान्नै गर्नुपर्छ, हेर्नुपर्छ। उहाँको जीवनलाई हेरेर हामीले कुनै पनि बाधा व्यवधा ल्याउनुहुन्न। उहाँको कला गला छ, उहाँलाई पढाउनुपर्छ, अझै राम्रो स्कुलिङ गर्नुपर्छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, यति भन्दै म यसलाई बिदा लिन्छु र तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै केही गल्ती भयो माफ गर्नुहोला आदरणीय दर्शकहरू। हस्त, धन्यवाद। हेलो हेलो आदरणीय दर्शकहरू, सम्पूर्णमा नमस्कार। म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकबिनहरू, भर्खरै एउटा यस्तो केस घटेको छ कि जुन एकदम भाइरल भएको छ। आदरणीय दर्शकहरू, अहिले जुन बैतडीकी बाल गायिका कल्पना बिष्टले काठमाडौँ आएर एउटा गीत पनि रेकर्डिङ गरिसकेकी छन् र जुन गीत पनि एकदमै राम्रो भाइरल छ, एकदमै राम्रो छ, सबैले रुचाएका छन्, मन पराएका छन्। आदरणीय दर्शकहरू, जुन कल्पना बहिनीलाई यहाँसम्म ल्याउनुको लागि अथक प्रयास गर्ने जुन पत्रकार युट्युबर जुन भोजराज थापा हुनुहुन्छ, भोजराज थापाले उनको घर एकदमै विकट बस्ती जुन बैतडीमा गएर उहाँलाई यहाँसम्म ल्याउनु भयो र बैतडीमा गएर उहाँले पानीको धारो समेत पनि ल्याइदिनु भएको देखिएको छ र उहाँले टोइलेटसम्म पनि लगाइनु भएको भन्ने कुरा छ र उहाँले धेरै एकदमै सपोर्ट गरेर यहाँ काठमाडौँसम्म ल्याउनु भयो र सामाजिक सञ्जालमा विश्वभरि नेपालभरि छ्यापछ्याप्ती बाहिर देखाउनु भयो र भाइरल बनाउनु भयो। त्यति मात्रै होइन कि उहाँले काठमाडौँ ल्याएर उहाँलाई पढ्ने पनि जिम्मा लिइसक्नु भएको रहेछ। उहाँले फ्रीमा पढ्ने स्कुल र सबै पढ्न बस्नको लागि व्यवस्था गरिसक्नु भएको थियो। आदरणीय दर्शक वृन्दहरू, जुन अहिले तितो सत्य आएको छ बिचमा, किनभने यो सामाजिक सञ्जालमा केही कुपात्रहरू र कुव्यक्ति पनि जन्मेका हुन्छन्। आदरणीय दर्शकहरू, यस्तो गर्दा गर्दै भोजराज थापा भगवान बन्नुपर्छ। जुन अशोक दर्जीलाई टङ्क बुढाथोकीले जुन भाग्य नेपाल ल्याउनु भयो, अस्ति अब रूपा बुढालाई जुन पारस भट्टराईले ल्याउनु भयो, भोजराज थापाले बाल गायिकालाई ल्याउनु भएको छ। आदरणीय दर्शकहरू, यस्तै गरी कमला घिमिरे, हरेक यस्ता बाल गायिकाहरू गायकहरू आएका छन्। यी कुपात्रले कुपुत्र व्यक्तिहरूले गर्दा जो कोही पनि हुनसक्छ, बिस्तारै बाहिर आउँछ केस। कुपुत्रले गर्दा बहिनीको जीवनमा केही न केही धक्का पुग्नेछ र उहाँको बुवा साँच्चीकै परेक भएको देखिएको छ। आदरणीय दर्शकहरू, पछि पछुताउनु पर्नेछ। भोजराज थापासँग ठिक छ नलाग्नु होला। उहाँ भोजराज थापासँग नगुहारे पनि कुनै न कुनै पत्रकार मिडिया तपाईँले गुहार्नु पर्नेछ। आदरणीय दर्शकहरू, तपाईँ हेर्नुहोस्, उहाँको बुवाले आफ्नो खुट्टामा आफै बन्चरो हाल्ने हुनुहुन्छ। अथक प्रयास गरेर उहाँले काठमाडौँसम्म ल्याएर गीत रेकर्डिङ गर्नुभयो। यत्रो सेवा सुविधा दिँदा दिँदै पनि कहाँ बच्चा बच्ची आफ्नो अधिकार हुन्छ, आमा बुवाको अधिकारमा हुन्छ, त्यो सबैलाई थाहा छ। तर राम्रो गर्छु भन्दा पनि उहाँले के बेच्न ल्याउनु भएको, उहाँले के बिगार्न ल्याउनु भएको हो? यस्तो गरेर तपाईँ हाम्रा बच्चा बच्चीहरू कुना कन्द्रबाट लगिदिएको भए, ल्याएको भए कति खुसी हुन्थ्यो होला भन्नुहोस् त। कसैसँग अब कला भएर पनि, क्षमता भएर पनि, आर्थिक नभएर हरेक समस्याले ओझेल परेका छन् कलाहरू। आदरणीय दर्शकहरू, जुम्ला हुम्लातिर तपाईँहरू आदरणीय दर्शकहरू हेर्नुहोस्, अब के भन्ने, यो भन्न पनि लाजमर्दो कुरा हो। यस्तो बनाइदिन्छु भनेको पनि उहाँको बुवा त खास सोझो देखिनु भएको छ, खास उहाँको बुवाको गल्ती पनि छैन जस्तो छ। आदरणीय दर्शकहरू, उहाँको बुवा परेक हुनुभएको छ, पछि अवश्य पनि पछुताउनु पर्नेछ। यो एकदमै ध्रुव सत्य कुरा हो। आदरणीय दर्शकहरू, मैले पनि समाचार बनाउन मन लाग्यो एकदमै। यस्तो गर्दा गर्दै पनि उहाँले घरमै गएर त्यहाँबाट गाडी भाडा हालेर, मान्छे गाडी भाडा हाल्दिनन्, इन्टरभ्यू लिऊ भने पैसा ल्याउनुहोस् भन्छन् हो। हामीलाई धेरैले भनिसकेका छन्, इन्टरभ्यू लिइदिनुहोस् भने पैसा चाहिन्छ, यसो चाहिन्छ भन्छन् हो। उहाँले आफ्नो पैसाले सबै गएर खर्च बेहोरेर त्यस्तो गर्दा गर्दै पनि गीत रेकर्डिङ गर्नुभयो, ठिक छ। उहाँको बुवा मम्मी आउनु पर्थ्यो, हामीलाई पनि थाहा छ, सङ्गतमा सँगै सानी नानी कुनै न्यास्रो मान्छन् भनेर। उहाँ केही कारणवश नआउनु पनि सक्नुहुन्छ। गीत रेकर्डिङ गर्नुभयो, बिस्तारै आएर सबै सरसल्लाह गरेर गरे हुन्थ्यो नि। झ्याप्पै बुवा छोरीलाई लग्ने, उहाँको मानसिकमा पनि असर पर्छ। आदरणीय दर्शकहरू, छोरीको कल्पना बिष्टको र सायद कल्पना बिष्ट गए पनि मनमा उहाँको पनि रोइरहेको छ। जुन पत्रकार भोजराज थापाको मन कस्तो भयो होला? यदि तपाईँ त्यहाँनिर भोजराज थापाको जस्तै पात्र उभिदिएको भए तपाईँ कस्तो गर्नुहुन्थ्यो? झगडा गर्नुहुन्थ्यो होला। तर भोजराज थापा सहेर बस्नुभएको छ। आदरणीय दर्शकहरू, यो स्ट्याटस त केही पनि होइन, सामान्य कुरा हो। उहाँले दुःख व्यक्त गर्नुभएको, उहाँले त्यत्रो गर्दा गर्दै नराम्रो सोचेपछि बिचमा दलाली जस्तो लागेको देखिन्छ। आदरणीय दर्शकहरू, अब कुन कुन पक्षहरू के छ त्यो बिस्तारै बाहिर आउने नै छ। आदरणीय दर्शकहरू, म पनि एउटा युट्युबर हो, म पनि फेसबुक पेजहरू चलाउँछ होइन, तर हामीले त्यो कसैलाई केही बिगार्ने यताउता गर्ने काम गरेका छैनौँ के। जो जति गर्नुहुन्छ राम्रो गर्नुहोस्, मैले नगर्न सकौँला, मैले सकौँला, मैले गरौँला, भाग्य नेपालले सक्नुहुन्छ, भाग्य नेपालले, पारस भट्टराई, अहिले भोजराज थापा, हरेक यस्ता व्यक्तिहरू अहिले जन्मेका छन् जुन कुना कन्द्रबाट ठुला ठुला मिडियाले लग्छ। तपाईँले यो कान्तिपुरले यिनीहरूले लगेको छ। हरेक यी ठुला ठुला मिडिया भनाउँदाहरूले केही पनि गर्दैनन्, पैसा लुट्छन्, बार्गेनिङ गर्छन्। यस्तो तपाईँको कला गलालाई लिएर आदरणीय दर्शकहरू हेर्नुहोस्, यस्तो हुनु भनेको भोजराज थापाको बुवालाई के अनुरोध गर्न चाहन्छु भने फेरि पनि गएर भोजराज थापासँग तपाईँले सहमति गर्नुहोस्, माफ माग्नुपर्छ, माफी माग्नुहोस्, सरी भन्नुहोस्, मैले अब जानेन भन्नुहोस्, फेरि गएर सहमति गर्नुहोस्। अथवा तपाईँ गीत रेकर्डिङ नगराउनु होला, उहाँसँग नदिनुहोस् जिम्मा, तर पढाउने जिम्मा लिनुभएको छ, सबै गर्नुभएको छ, तपाईँ पनि सक्नुहोला पढाउनु, केही छैन होइन, पढाउन सक्नुहुन्छ, तर पनि गर्छौँ भनेको काम अस्वीकार गर्नुहुन्न, सहमति गर्नुपर्छ। आदरणीय दर्शकहरू, मेरो भनाइ यही छ। र तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आदरणीय दर्शकहरू, यस्तै यस्तै नयाँ नयाँ भइगरेका घटनाहरू र सबै कलाहरू गलाहरू हामीले यसरी बाहिर ल्याउनुपर्छ। धन्यवाद भन्न चाहन्छु भोजराज थापालाई। म पनि एउटा युट्युबर हो, तर मैले केही पनि गर्न सकेको छैन। आदरणीय दर्शकहरू, आगामी दिनहरूमा केही गरौँला, त्यो छुट्टै छ, तर तपाईँलाई एकदम भगवान् मान्छु म है। एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको बुवा प्रयोगमा हुनुभएको छ, प्रयोग नहुनुहोस् दाइ, तपाईँ आएर भोजराज थापाजीसँग माफ माग्नुहोस्, माफी मागेर सहमतिको बाटो जनाउनुहोस्, यो भन्न चाहन्छु आदरणीय दर्शकहरू। र सबैको भनाइ पनि सायद यही रहन्छ होला। अब कुनै सामाजिक सञ्जाल गरेर अब गरेर लफडा गरेर केही पनि हुनेवाला होइन होइन। अब भोजराज थापाको चित्त त एकदमै दुखिसकेको छ, दुख्नुकेको छ। उहाँ हेर्नुहोस् त, बोल्न पनि सक्नुभएको जस्तो छैन। त्यत्रो गर्दा गर्दै, राम्रो गर्दा गर्दै अब लालछना लगाएपछि नराम्रो गरेपछि त कसको चित्त दुख्दैन नि। उहाँले के मार्न ल्याउनु भएको थियो, उहाँले के बेच्न ल्याउनु भएको थियो काठमाडौँमा? मारेपछि बेचिसकेपछि त भोलि मुद्दा मामिला गर्ने पाटो छुट्टै छ त, कानुनी पाटो। अहिले कानुनी पाटोमा जानुपर्छ भन्ने केही छ छैन नि। उहाँले त राम्रो गर्नुभएको, तपाईँले त धन्यवाद फुलै फुलका माला दिनुपर्ने। जुम्ला गएर पारस भट्टराईले फुलै फुल बाजागाजा कस्तो गरे, फुलै फुलले सजाएर पठाए नि। रूपा बहिनीले राम्रो गीत गाइन्, सबै गरिन्, कस्तो खुसी भएर अहिलेसम्म खुसी साटासाट छ नि त। हो त्यस्तो हुनु पऱ्यो के। अब अशोक दर्जीको भयो, कमला घिमिरेको, सबैको राम्रो छ नि त, सचिनहरूको पनि राम्रै भयो नि त। हेर्नुहोस् हो यसरी आदरणीय दर्शकहरू, तपाईँ हामीले सोच्नुपर्छ, कसैसँग लैलैमा नलाग्नु होला। कसैले उच्काइदिन्छन्, के गरिदिन्छन्। जसले दया गर्छ, जसले भविष्य बनाइदिन्छ, उसैलाई गुरु मान्नुपर्छ। तपाईँको त आमा बुवा जन्माउनु भयो, ठिक छ, आमा बुवा हुनुहुन्छ, दोस्रो आमा बुवा दोस्रो गुरु नै भोजराज थापा बन्नुभएको छ। आदरणीय दर्शकहरू, म पनि जुम्लाको मान्छे हो, मेरो घर जुम्ला पश्चिमकै भएको कारणले हामीले मेन सोच्नुपर्ने भनेको कल्पना बिष्ट बहिनीको भविष्यलाई सोच्ने हो। भोजराजजीलाई हामीले कुनै केही बार्गेनिङ गरेर यसो त्यसो गरेर, भोजराजजी त आफ्नो स्टेटसमा आफ्नो काम गरिरहनु भएको छ, सेवा सुविधा जे गरिरहनु भएको छ। तर कल्पना बिष्ट बहिनीको हामीले जीवनलाई हेर्नुहोस्, मान्नै गर्नुपर्छ, हेर्नुपर्छ। उहाँको जीवनलाई हेरेर हामीले कुनै पनि बाधा व्यवधा ल्याउनुहुन्न। उहाँको कला गला छ, उहाँलाई पढाउनुपर्छ, अझै राम्रो स्कुलिङ गर्नुपर्छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, यति भन्दै म यसलाई बिदा लिन्छु र तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै केही गल्ती भयो माफ गर्नुहोला आदरणीय दर्शकहरू। हस्त, धन्यवाद।